नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल जेठ 9 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, महाश्रावक चरित्र कथा देशना अन्तर्गत आज हामी पुनः एक जना अर्को महाश्रावकको बारेमा देशना गर्छौँ र आजको महाश्रावक देशनाको शीर्षक महाश्रावक हुनुहुन्छ दब्बमल्लपुत्र महाश्रावक चरित्र कथा देशना। दब्बमल्लपुत्रको बारेमा आज हामी चर्चा गर्छौँ। उहाँको अग्रश्रावक विषयमा कथा देशना हामी अगाडि सार्छौँ। उहाँ दब्बमल्लपुत्र महाश्रावक केमा अग्र हुनुहुन्छ त भन्दाखेरि शयनासन तयार गर्ने, शयनासन तयार पार्ने भिक्षुहरूमध्येमा अग्रस्थान प्राप्त श्रेष्ठ भिक्षुहरू मध्येहरूमा पनि अग्र हुनुहुन्छ भनेर हामीले जान्नु पर्यो। यानि कि भिक्षुहरूलाई अब बुद्धकालीन समयमा, भगवान बुद्धको समयकालमा भिक्षुहरूलाई यो बसोबासको व्यवस्थापन गर्ने, जस एउटा चाहिँ बिहारभित्र एउटा म्यानेजर भनौँ न, इन्चार्ज भनौँ न, भोजनहरूको व्यवस्थापन गर्ने अनि शयनासनहरूको व्यवस्थापन गर्ने, बसोबासको आवास निवासको सबै चिजहरू हेर्ने, बसोबास गर्ने। हेर्न त अरू अरू भिक्षुहरूले पनि हेर्छन्, चाजोबाजो मिलाउँछन्, व्यवस्थापन गर्छन्, तर दब्बमल्लपुत्र भिक्षु चाहिँ भिक्षुहरूको शयनासन व्यवस्थापनमा अग्र भिक्षु भनेर हामीले चिन्नु पर्दछ, जान्नु पर्दछ, हैन। सबैलाई ठिक्क मिलाउने, सबैलाई ठिक्क व्यवस्थापन गर्ने, चाजो बाजो के कसो छ सबै चिजहरू ठ्याक्कै मिलाउन सक्ने क्षमता भएका भिक्षुहरू मध्येमा पनि अग्रस्थान प्राप्त भिक्षु हो यो दब्बमल्लपुत्र। अब हिजो हामीले विभिन्न नामहरू राखे जस्तै तपाईको उपसेन वङ्गन्तपुत्र भने जस्तो यो पनि मल्लपुत्र हो। नाम चाहिँ उसको डब्ब हो, डब्ब। अब यो डब्ब भनेर कसरी रहन गयो, के नाम होला भनेर पनि कतिलाई त अलिकति कस्तो कस्तो पनि लाग्न सक्छ यो दब्ब भनेर चाहिँ, हैन। त बुद्ध शासनमा तपाईको यो प्रख्यात भए कि दब्बमल्लपुत्र भनेर प्रख्यातै भए। तपाईँ प्रख्यात पनि किन नहुनु हैन। 1 लाख कल्प अगाडिदेखि पद्मोत्तर बुद्धको शासनकालमा जन्मेर भगवान बुद्धको अगाडि प्रार्थना नै गरेर आएका थिए कि म पनि अनागत बुद्ध शासनमा भिक्षुहरूको शयनासन तयार पार्ने व्यवस्थापन गर्ने भिक्षुहरूमध्येमा पनि अग्रस्थान प्राप्त गर्न सकौँ भनेर प्रार्थना पनि गरेर आएका भिक्षु हो नि त। त्यसैले पनि पुण्य सञ्चित गरेर आएकै हुन्छ उहाँहरूले त। 1 लाख कल्प अगाडि यो दब्बमल्लपुत्र पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा हंसवती नगरमा एउटा कुलपुत्रको रूपमा जन्म लिनुभएको थियो। कुलपुत्रको रूपमा जन्म लिनुभएको थियो। र अरू अरू महाश्रावकहरू जस्तै बाल्यकाल पनि धार्मिक तौरले बित्यो। हुर्किँदै बढ्दै गइसकेपछि यौवन अवस्थामा पुगे। यौवन अवस्थामा पुगिसकेपछि पद्मोत्तर तथागत भगवान शास्ताको धर्मदेशना श्रवण गर्ने उपासक उपासिकाहरूको समूहलाई देखेर ऊ पनि प्रभावित भए र ऊ पनि धर्मदेशना श्रवण गर्न गए। धर्मदेशना श्रवण गर्दै गर्दाखेरि भगवान बुद्धले एकजना भिक्षुलाई भिक्षुहरूको शयनासन व्यवस्थापन गर्ने भिक्षुहरूमध्येमा अग्रस्थान भनेर एकजना भिक्षुलाई अग्रस्थान प्रदान गर्नुभएको थियो हैन। भिक्षुहरूलाई तपाईको खानपान बसोबास हैन बिहारभित्र व्यवस्थापन गर्नु भनेको त सजिलो काम होइन नि। सबैलाई समान तरिकाले आदर गौरव मैत्रीपूर्ण तरिकाले हैन। अनि सबै भिक्षुले त्यो भिक्षुलाई चाहिँ अब सबै त्यस्ता व्यवस्थापन गरेको हुनाले मान गर्थ्यो, सम्मान गर्थ्यो, मैत्री राख्थ्यो हैन, मेलमिलाप हुन्थ्यो, खुसी हुन्छ क्या तपाईँ। यसरी भगवान पद्मोत्तर तथागत भगवान शास्ताले एकजना भिक्षुलाई त्यसरी भिक्षुहरूको शयनासन व्यवस्थापन गर्नेमा अग्रस्थान प्राप्त भिक्षु भनेर एकजना भिक्षुलाई अग्रस्थान प्रदान गर्नुभएको देखेपछि यो दब्बमल्लपुत्र जुन चाहिँ कुलपुत्रको रूपमा हंसवती कुलपुत्रको रूपमा जन्मिरहनु भएको बेलामा उहाँले पनि मनमा के लाग्यो त भन्दाखेरि, आहा, भिक्षुहरू जस्तो शील समाधि प्रज्ञाले सम्पन्न भएकाहरूलाई शयनासन व्यवस्थापन गर्नु धेरै पुण्यको कार्य हो। शयनासन भनेको तपाईँको ओछ्यानहरू हैन, सिरकहरू, दसनाहरू आदि इत्यादि सबै व्यवस्थापन गरिदिने क्या, सबै व्यवस्थापन गर्ने। म पनि अनागतमा यसरी नै भिक्षु बन्न पाए कति जाति हुन्थ्यो हो भनेर दब्बमल्लपुत्र कुलपुत्रले, दब्ब कुलपुत्रले त्यस्तो सोच विचार चिन्तन गर्न थाल्यो। त्यसपछि धर्मदेशना सकिसकेपछि यो दब्ब कुलपुत्रले भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई भोजन निमन्त्रणा पनि गरे। अरू अरू श्रावकहरूले जस्तै 7 दिनसम्म महादान पनि गरे। भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई दान पनि गरे, पुण्य पनि सञ्चय गरे। किन भन्दाखेरि भिक्षुहरू भनेका तपाईको शील समाधि प्रज्ञाले सम्पन्न भएका हुनाले उहाँहरूलाई दान गर्नु भनेको अत्यन्त पुण्य हो नि त, असाध्यै पुण्य हो, उत्तम मङ्गल कल्याण श्रेष्ठ पुण्य हो नि त। त्यसैले उहाँले चाहिँ त्यही पुण्यलाई साक्षी राखेर भगवान पद्मोत्तर तथागत भगवानसँग प्रार्थना गरे, भगवान शास्ता, आजभन्दा 7 दिन अगाडि तपाईले एकजना भिक्षुलाई भिक्षुहरूको लागि शयनासन व्यवस्थापन गर्ने भिक्षुहरूमध्येमा अग्रस्थान प्राप्त भिक्षु भनेर एकजना भिक्षुलाई अग्रस्थान प्रदान गर्नुभएको थियो हैन। भगवान शास्ता, सप्ताहसम्म मैले भोजन दान गरेको आनुभावले, महादान गरेको आनुभावले यो पुण्यको आनुभावले म पनि अनागत कालमा कुनै बुद्धको समय शासनमा यसरी नै भिक्षुहरूको लागि शयनासन व्यवस्थापन गर्ने भिक्षुहरू मध्येमा पनि अग्रस्थान प्राप्त गर्न सकौँ भनेर पुण्यलाई साक्षी राखेर पद्मोत्तर तथागत भगवान शास्ता सामुन्ने यो दब्ब कुलपुत्रले प्रार्थना गरे। अब उसलाई त्यही बन्नु मन लाग्यो के हैन, शयनासन व्यवस्था गर्ने भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त गर्ने श्रद्धा जाग्यो। अब मन न हो, मनमा त आइहाल्छ तपाईँ, श्रद्धा जाग्यो। त्यसपछि भगवान बुद्धले पनि यो दब्ब कुलपुत्रको प्रार्थना पुरा कहिले हुन्छ भनेर आफ्नो ज्ञान ध्यान दृष्टिले हेर्नुभयो। 1 लाख कल्पपछि गौतम बुद्धको शासन कालमा यो दब्ब कुलपुत्रको प्रार्थना पुरा हुने देखिसकेपछि पद्मोत्तर तथागत भगवान शास्ताले आशीर्वाद दिनुभयो, हे दब्ब कुलपुत्र, तिम्रो यो प्रार्थना भद्रकल्पको चौथो बुद्ध गौतम बुद्धको शासनकालमा तिम्रो यो प्रार्थना पुरा हुनेछ भनेर भविष्यवाणी गरिदिनु भयो। अभिनिहार भन्छ, विवरण प्राप्त भयो उसलाई। अब भगवान बुद्धहरूको वचन भनेको कहिले गलत पनि हुँदैन, सत्य नै हुन्छ। अब गौतम बुद्धको शासनकालमा भिक्षुहरूलाई शयनासन व्यवस्थापन गर्ने भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त गर्न सक्ने भए भनेर बडा प्रसन्न खुसी भयो दब्ब कुलपुत्र। त त्यो प्रार्थना साकार गर्नको निमित्त बाचुन्जेलसम्म अत्यन्त तपाईँको पुण्य सम्पादन गरे, दान गरे, शील पालन गरे, ध्यान भावना गरे, सङ्घहरूको सेवा गरे, भोजन दान गरे, उपदेशहरू सुने, हैन। यसरी विभिन्न तरिकाले जसरी तपाईँको पुण्य सम्पादन गर्न सकिन्छ त्यसरी नै गरे। बडा अजीबको छ यो दब्ब, यो मल्लपुत्रको जीवन बडा विचित्रको छ नि। तपाईँ सुन्दै जानुहोस् न, तपाईँलाई अचम्म लाग्छ। त्यस्तो भयो र मैले त सुनेकै छैन भन्दै भन्नु पनि बेर छैन। कति उपासक उपासिकाहरूले त कतिले त सुनेको पनि हुनसक्छ, हैन। डब्ब भनेर कसरी नाम रहन गएको भन्ने कुरा विचित्रको छ नि उहाँको। त्यसपछि तपाईँको यो दब्ब कुलपुत्रले बाचुन्जेलसम्म अत्यन्त पुण्य संस्कारहरू सम्पादन गर्दै मृत्यु पश्चात मनुष्य देव भवचक्र परिभ्रमण गर्दै हैन, उहाँले थुप्रै जन्महरू लिए भन्नु पर्ला। काश्यप बुद्धको पालामा पनि प्रवचित भएर, यो गौतम बुद्धको शासनको अगाडिको बुद्ध हैन, उहाँको शासनकालमा पनि प्रवचित भएका थिए यो दब्ब कुलपुत्र। त्यसलाई चाहिँ त्यो आवश्यक परे म त्यो घटना पनि जोडौँला। 1 लाख कल्पसम्म मनुष्य देव मनुष्य देव देव भवचक्र परिभ्रमण गर्दै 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 अन्तश, हुन त काश्यप बुद्धको पालामा पनि एउटा घटना छ, विशेष घटना। उहाँ ध्यान प्रवचित भएर ध्यान साधनामा लीन भएर आएका व्यक्ति हुन् यो दब्ब कुलपुत्र चाहिँ। भनेपछि पुण्यको संस्कार अत्याधिक भएको कुलपुत्र हो यो दब्ब कुलपुत्र भनेको। अब गौतम बुद्धको शासनकालमा जन्मिनु अगाडि पनि प्रवचित भएर तपाईँको अरहन्तै भएर जान्छु भनेर प्रयास गरेको थियो। तर उसको प्रार्थना के थियो त भन्दाखेरि गौतम बुद्धको शासनकालमा आएर तपाईँको शयनासन व्यवस्थापन गर्ने भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त गर्ने उहाँको प्रार्थना थियो। त्यही भएर चाहिँ काश्यप बुद्धको पालामा प्रवचित भएर त्यस्तो ध्यान साधना गरेर पनि अरहन्त भएर चाहिँ गएन ऊ। अरहन्त भएर गएको भए त फेरि उसको प्रार्थना त त्यहाँ चाहिँ अधुरो हुने भयो नि त। त्यसैले तपाईँको चाहिँ ऊ अरहन्त भएर नगएको हो। अरहन्त भएर जान नसक्ने होइन, सकिन्थ्यो, तर प्रार्थना अनुसार चाहिँ ऊ अब काश्यप बुद्धको पालामा अरहन्त भएन।
तर ध्यान साधना चाहिँ अत्यन्त कठोर तरिकाले ध्यान साधना चाहिँ गरेर आएका व्यक्ति नै हुन्। 1 लाख कल्पपछि तपाईको चाहिँ दब्बमल्लपुत्र भन्ने चाहिँ यो मल्ल देशको अनुप्रिय भन्ने नगरको मल्ल राजमहेशीको कोखमा गर्भमा प्रवेश गरे, प्रतिसन्धि ग्रहण गरे भन्नु पर्ला हैन। मल्ल राजमहेशीको गर्भमा बास बस्न आयो यो दब्ब कुलपुत्र चाहिँ। अब तपाईको एउटा राज खानदानमा जन्मिन आएको व्यक्ति हो नि त, यो राजकुमारै भयो नि त, राजमहेशी हैन, तपाईको चाहिँ महारानीको कोखमा गर्भमा जन्म लिन आएको भयो नि त, हैन। तर भइदियो के भयो त भन्दाखेरि महारानीको गर्भमा बास बसेर जन्म हुने बेलामा अब 9-10 महिनाको समयकाल पुग्यो, गर्भ छिपिँदै आयो, अब जन्म हुने बेला पनि भयो राजकुमारको। महारानीले पनि बडा स्याहार सुसार गरेर गर्भमा रहेका राजकुमारको बडा ख्याल गर्यो। राजाले पनि सारा चाजोबाजो मिलाएको पनि थियो। तर भइदियो के भयो त भन्दाखेरि प्रसुति व्यथाले जन्म हुने बेलामा अब प्रसुति जन्म नै भएको छैन, गर्भमै छ, तर प्रसुति व्यथा चाहिँ बडा कष्टकर तरिकाले हुने के आमा चाहिँलाई। आमा चाहिँ भनेको यहाँ राजमहेशी भनेको महारानीलाई। त यो दब्बमल्लपुत्रको जन्मै नहुँदै तपाईको आमा चाहिँ प्रसुति व्यथाले मृत्यु भइन्, मरे भन्नु पर्यो हैन। तपाईको चाहिँ मृत्युवरण गर्नु पर्यो, जन्मदिनै पाएको छैन, तपाईको गर्भमा छ यो दब्बमल्लपुत्र हैन, राजकुमार भनौँ न। तर महारानी चाहिँ प्रसुति व्यथा सहनै नसकेर आमा चाहिँ बित्यो। त्यसरी बित्नेहरू पहिला पहिला राजा महाराजाका पालामा पनि रानी महारानीहरू पनि त्यसरी मर्ने रहेछ नि त। अहिले भयो तपाईँको प्रसुति व्यथाले खासै अब प्रविधिको कारणले गर्दाखेरि विज्ञानले अलिकति जीवनलाई सहज बनाइदिएको छ भन्नु पर्ला। त्यसरी चाहिँ मृत्यु वरण गर्नुपर्ने अवस्था त अहिले खासै आउँदैन। त्यस्तो व्यवस्था नभएको स्थानमा त अझै पनि आमाहरूले हैन आफ्नो सन्तान जन्माएर तपाईको ज्यान जोखिममा राख्नुपर्ने अवस्था अझै पनि नभएको चाहिँ होइन है, हाम्रो नेपालमा पनि नभएको चाहिँ होइन। कि त आमाको ज्यान जोखिममा हुन्छ कि त बच्चाको ज्यान जोखिममा हुन्छ। यो त पहिलादेखि होइन दुखैको कुरा हो नि त। ला अब गर्भ रहेको महारानी बितिसक्यो, मर्यो, सबैले के ठाने अब गर्भको बच्चा पनि अब मर्ने भयो, मर्छ। अब आजकल जस्तो तपाईँको पेटै चिरेर अपरेसन गरेर निकाल्ने भन्ने पनि सम्भव थिएन। सबैले आशा मारे, अब राजकुमार पनि अब गर्भमै बित्ने भयो। हुन त अब जन्म लिने समय भइसकेको छ, खोइ त आमा चाहिँले जन्माउनै सकेन। अब आमा चाहिँले जन्माउन नसकेपछि त पेट चिर्ने कुरा भएन त्यति बेला हैन। अब आमा मर्यो, महारानी बित्यो, बितिसकेपछि के गर्ने र हैन? जतिसुकै राम्री भए पनि, जतिसुकै राजा भए पनि, रानी भए पनि मरिसकेपछि त अन्तसम्म मसानमै लाने त हो नि तपाईँको। तपाईँ हामी पनि यस्तै हो, जतिसुकै राम्री भए पनि के अर्थ हुन्छ र मरेपछि? तपाईँको त्यो रूपलाई त तुरन्तै जलाइदिइहाल्छ।
राजा नै किन नहोस्, रानी नै किन नहोस्, सम्राट नै किन नहोस्, चक्रवर्ती जुजु नै किन नहोस्, मर्ने बित्तिकै तपाईँले घरमा राख्दैन, तपाईँ बोकेर लान्छ, तपाईँलाई मसान घाटमा लग्छ, आगोले जलाउँछ, खरानी बनाउँछ, खोलामा बगाइदिन्छ, सक्यो। खोलाले बगायो सुक्यो, खोइ खोलो सुक्यो भने जस्तो हैन। अब राजकीय सम्मानका साथ महारानीलाई दाह संस्कारको लागि व्यवस्थापन गरे। चितामा राखेर राजकीय सम्मान दिनुपर्ने सबै दिइसकेपछि अन्तस जलाइयो, आगो बाल्न थाल्यो हैन। अग्नि संस्कार भन्छ, अन्तिम संस्कार हैन। त गर्भवती हो महारानी, महारानी चाहिँ बित्यो, तर गर्भमा रहेको त्यो राजकुमार चाहिँ बितेको छैन, मरेको छैन, भित्र त जीवित रहेको रहेछ त, भित्र त जीवित रहिरहेको रहेछ। जलाउँदै गर्दाखेरि आगोको कारणले गर्दाखेरि महारानीको गर्भ, यो पेट छ नि पेट हैन, तपाईँको चाहिँ आगोको रापले गर्दाखेरि गर्भ नै फुट्यो के, तपाईँको पेट फुट्यो भन्ने अर्थ हो। प्र्याङ्क फुट्यो। तपाईँले चाहिँ मसानमा गएर मान्छे जलाएको देख्नु भएको छ? मैले त प्रत्यक्ष जलाएको छु, मैले आफैले जलाएको छु। गुठियारहरू भएर जाँदाखेरि चाहिँ घरमा बुवाको पनि नभ्याउने, दाजुको पनि नभ्याउने भएर म चाहिँ भाइको पालो आएको के गएँ म पनि। मसानमा त बडा अजीब अजीब घटनाहरू हुँदो रहेछ नि त तपाईँको। सानोतिनो तपाईँको मुटु भएको मान्छेहरू मसानमा बसेर समय बिताउनु हुँदैन तपाईँको। धेरै के के देखिन्छ होइन। त्यो मान्छे जलाउने पनि अब चाहिँ तपाईँको यो आँखा कान नाकहरू त पटटटट फुटेर आउने, भुँडीहरू त फुलेर प्याङ्ग फुट्ने, हात त यसरी आगोले यसो उठाएर ल्याउँछ, खुट्टा उठाउँछ, हात यसरी उठाउँछ, त्यो आगोको रापले त्यो जलाउँदाखेरि त्यसरी चाहिँ त्यो चल्छ क्या, त्यो लास पनि चल्छ क्या। तपाईँले चाहिँ चलेको लास देख्नु भएको छ कि छैन? त्यो जलाउँदाखेरि चाहिँ अलिकति चल्छ तपाईँको। कहिलेकाहीँ यो खप्पर फुट्छ, पेटै फुट्छ तपाईँको। भन्तेले त त्यो गृहस्थीमै तपाईँको धेरै ठुलो पनि भएको थिएन त्यति बेला, हेरेर आएको थिएँ कि ओहो म त अचम्म लाग्यो हौ, यस्तो हुँदो रहेछ बाबा। केही गरी तपाईँको जलाएको मान्छे उठेर आयो भने त तपाईँको नोलले हानेर मारेर त्यही जलाएर आउँछ भन्ने सुनेको हो होइन। त्यसैले चाहिँ त्यहाँ मान्छेहरू त्यो गुथियारहरू चाहिँ नोल लिएर बसेको हुन्छ कि केही गरी यो मान्छे चाहिँ जलाउँदाखेरि यो मान्छे उठेर आयो भने यसलाई हानेर यहीँ मारेर भए पनि त्यसलाई चाहिँ जलाएर जानुपर्छ भन्ने त्यति बेलाको मान्यता है। त्यो मिथ्या दृष्टि नै हो त्यो। मान्छेहरू अहिलेको हिसाबबाट, वैज्ञानिकहरूको हिसाबबाट पनि भन्ने हो भने कोमामा गइरहेको हुन्छ नि त कोही कोही मान्छेहरू त मृत्यु नै भइरहेको हुँदैन, तर कोमामा गएपछि त अचेत जस्तो भएको हुन्छ, जलाएर सकाइदिन्छ, होसै आउन पाउँदैन, सकाइदिएको हुन्छ होइन, मरेकै हुँदैन, त्यसलाई त जलाएर पठाइसकेको हुन्छ तपाईँको कतिलाई त होइन। कति त तपाईँको मैले घटना पनि सुनेको, जलाउँदै गर्दाखेरि त मान्छे उठेर आयो नि त, उठेर आइसकेपछि ल मसानबाट मान्छे उठेर आयो, ल अब यसलाई चाहिँ अब मार्नु पर्यो भनेर मान्छेहरूले चाहिँ तपाईँको नोलले हान्न थाल्यो रे मरेको मान्छेले, मलाई नमार, मलाई नमार, मलाई बचाइदियो, म मरेको छैन, म मरेको छैन भन्ठान्यो रे, भन्न थाल्यो रे। तर गुथियाहरूले मानेन रे, तिमी त मरिसकेको, जलाइसकेको, सारा कर्म संस्कार सकिसकेको, तिमी कहाँ जीवित हुन्छ र भनेर ड्यामका ड्याम हानेर मारेर जलाएर आयो भन्ने पनि सुनेको छु है मैले। यो बाजे बराजुहरूले तपाईँको चाहिँ यो फल्चामा बसेर यो सुनाएको कथाहरू मैले चाहिँ यो घटनाहरू मैले सुनेको। बुढापाकाको कुराहरू धेरै सुन्नुपर्छ क्या तपाईँको। म त बच्चादेखि बुढापाकाको कुरा सुन्थेँ नि तपाईँको। यो उखान पनि थाहा छैन, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्ने मैले त्यो उखान पनि सुनेको थिएन। त्यति बेला नै मेरो एउटा संस्कार चाहिँ बुढापाकाकै कुराहरू सुन्ने थियो। अनि बुढापाकाहरू फल्चा फल्चामा बस्छन् त होइन।
त्यति बेला कनी मुस्याहरू खाएर त्यो ख्वाखचामा बजी राखेर नुनहरू हैन अलिकति राखेर ख्वाखचा पोको पारेर खाने चलन तपाईलाई याद छ? मलाई त याद छ। खोइ तपाईहरुलाई खानुभएको खानु भएन, खोइ तपाईहरु नयाँ हो कि क्या हो, मै पुरानो भएर गयो कि क्या हो जस्तो लाग्ने क्या। मैले त त्यसो गरेको छु। बाजे बराजुहरूको त्यो कोटमा त्यो चाहिँ हुन्छ क्या तपाईँको टपा ल भन्छ, अहिले टपा ल लाउने मान्छे छैन। तपाईँ टपा लमा पोको पारेर त्यसमा खाजा राखेको हुन्छ, अनि त्यो कनी मुस्या क्या तपाईँको भटमास र त्यो मकैहरू अनि त्यो ख्वाखचा भन्छ नि, त्यो ख्वाखचा भनेको तपाईँको सागपातहरू के, त्यसमा चाहिँ त्यो पोको पारेर अनि नुनहरू अलिकति छर्केर अनि क्वाम ममचा बनेको त्यहीँबाट हो कि क्या हो, अनि ममचा जस्तो पोको पारेर खान्छ नि तपाईँ। भित्र चाहिँ त्यो ख्वाखचा होइन, त्यो सागपातको भित्र चाहिँ खाजा हुन्छ, त्यहाँ नुन हुन्छ होइन, कहिलेकाहीँ भटमास हुन्छ होइन, त्यसो राखेर चाहिँ त्यहाँ गामका गाम खाउँ खाने के खाने त्यस्तो चाहिँ थियो। अनि उहाँहरूले मलाई सुनाएको क्या, ए कहिलेकाहीँ भूतहरूको कहानी सुनाउँछ, कहिलेकाहीँ यो मान्छे मरेको, कहिलेकाहीँ यो बोक्सी पसीहरूको कथासम्म सुनाउँछ क्या। अब त्यो बोक्सी पसीहरूको त अर्कै कुराहरू भइहाल्यो होइन, त्यस्तै त्यस्तै कथाहरू सुनाउँछ कि यस्तो यस्तो हुन्छ है, यस्तो यस्तो हुन्छ है, मुलकत्ताहरू आएको यो टिक्जा किन राखेको थाहा छ भन्छ। किन राखेको टिक्जा भनेको त त्यहाँ पहिला पहिला तपाईँको चाहिँ कङ्कालहरू छ नि त्यस्तो आएको रे, अनि त्यो पाचाबाट हेर्छ रे मान्छेहरू त्यति बेला। अनि तलको तल्लामा मान्छेहरूले त्यति बेला चाहिँ झ्याल राख्दैन कि त्यो कङ्कालहरू छ नि कौएचाहरू आउँछ रे, त्यही भएर त्यो पहिलो तल्लामा टिकिझा मात्र राख्छ अरे क्या, माथिको तल्लामा मात्र झ्याल राख्छ। हो पनि है, पुरानो पुरानो घरमा त्यस्तो चाहिँ पहिलो तल्लामा तपाईँको छेलीमा त ढोकाइ भइहाल्यो होइन, अनि त्योभन्दा एक तल्लामा चाहिँ टिकिझा मात्र राख्छ नि त, आँखे झ्याल भनेको के टिकिझा भनेको। अनि त्योभन्दा अब दोस्रो तल्लामा झ्याल राख्छ नि, थाहा छ तपाईँहरूलाई, सझ्या राख्छ। हाम्रो पुरानो घर पनि त्यस्तै छ। अहिले त्यो भूकम्पको कारणले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति बनाइसक्यो छ होइन, अहिले त्यो त्यस्तो छैन, तर पुरानो त्यो सझ्या चाहिँ अहिले नै राखेको छ। हाम्रो पुरानो घरलाई त्यो बनाउँदाखेरि चाहिँ त्यो राखेको छ, तर टिक्जाहरू चाहिँ अहिले छैन, अब झ्यालै राख्यो होइन, त्यसरी छ। अनि त्यो बुढापाकाहरूले सुनाएको। मसान घाटमा गयो भने मसान घाटमा चाहिँ त्यो तपाईँको चाहिँ नोल लिएर बस्नुपर्छ भनेर म पनि सानो बेला म पनि नोल लिएर बसिरहेको। ल कस्तो मान्छे होला बच्चा बेलामा, सबैले नोल लिन थाले, म पनि नोल लिइरहेको, त्यस्तो हुन्छ। ए गर्भ मात्र होइन कि तपाईँको यो पेटहरू फुट्ने, शिरहरू फुट्ने, तपाईँको हातहरू चल्ने, खुट्टाहरू चल्ने, लास त चल्छ। अनि त्यो खुट्टाहरू यस्तो गयो भने ड्याङ्ग हानेर खुट्टै भाँचिदिन्छ, अनि फेरि जलाइदिन्छ। त्यसरी भयो भने चाहिँ अनि चाँडै जल्छ भन्छ क्या। अनि त्यो घोच्ने तपाईँको चाहिँ होइन, घोच्दै घोच्दै चाहिँ जलाउँछ, जलाइसकेपछि चाहिँ अनि चाँडै सकिन्छ भनेर नि त्यस्तो। अब यहाँ हाम्रो कथा अनुसार चाहिँ महारानीलाई जलायो है, महारानीलाई जलायो, राजकीय सम्मानका साथ महारानीलाई जलायो। आगोको रापको कारणले महारानीको गर्भ फुट्यो। तपाईँको चाहिँ महारानी पो मर्यो त, तर गर्भमा रहेको राजकुमार त मरेन, मरेन छ, मरेन भन्दाखेरि पनि मरेन छ। अब कसैलाई थाहा थिएन पहिला सुरुमा त हैन। त्यसरी चाहिँ गर्भद्राङ्ग फुटेको कारणले गर्दाखेरि अब पुण्यको महिमा, पुण्यको आनुभाव भएको त्यो राजकुमार त्यो दब्ब, किन भन्दाखेरि तपाईँको 1 लाख कल्प अगाडि नै पद्मोत्तर तथागत भगवान शास्ताको सामुन्ने त्यसरी चाहिँ शयनासन व्यवस्थापन गर्नेमा अग्रस्थान प्राप्त गर्न सकौँ भनेर प्रार्थना गरेर आएकोलाई भविष्यवाणी पनि प्राप्त, गौतम बुद्धको शासनमा भविष्यवाणी प्राप्त भएको व्यक्ति पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा नै भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई महादान गरेर आएको व्यक्ति, यसरी पुण्य सम्पादन गर्दा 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 1 लाख कल्पसम्म त मनुष्य देव जन्मेर पुण्य सञ्चय गर्दै आइरहेको व्यक्ति हो। अब काश्यप बुद्ध, यो गौतम बुद्धको अघिल्लो बुद्ध काश्यप बुद्धको पालामा पनि प्रवचित भएर आएको व्यक्ति हो यो दब्ब कुलपुत्र। प्रवचित भएर अरन्ती भएर जान्छु, बुद्ध शासन रहिरहेको समयकालमा मैले आफ्नो जीवनलाई सार बनाउनु पर्छ भनेर थुप्रै ध्यान पनि गरेर आएको हो।
तर त्यति बेला चाहिँ तपाईँको अरहन्त चाहिँ भएर जान सकेन। नसक्नुको कारण पनि छ। अब कहाँ तपाईँको चाहिँ प्रार्थना गरेर आएको व्यक्ति यो जन्ममा अनि त्यो काश्यप बुद्धको पालामा अरहन्त भएर गयो भने त अब कसरी तपाईँको चाहिँ व्यवस्थापनमा अग्रस्थान प्राप्त गर्न सक्छ त? सकेन नि त, होइन? त्यसैले चाहिँ अरहन्त नभइकन अन्तश गौतम बुद्धको शासनकालमा यो मल्ल होइन राष्ट्रको अनुप्रिय भन्ने नगरको मल्ल महाराजमहेशीको कोखमा जन्म लिन आएको हो। पुण्य त थुप्रै छ, त्यही पुण्यको आनुभावले आफ्नो आमा प्रसुति व्यथाले मृत्यु भएर तपाईँको चाहिँ मसानमा अग्नि संस्कार दिँदाखेरि त्यो गर्भ फुटेर त्यो भित्र चाहिँ त्यो जुन राजकुमार छ पुण्यको आनुभावले उसको जीवन त जीवित रहिरहेको थियो। अनि त्यो गर्भ फुटिसकेपछि त्यहाँबाट त्यो गर्भबाट निस्केर तपाईँको त्यो अग्नि संस्कारहरू दिँदाखेरि त्यो दाउरा साउराहरू राखेको हुन्छ नि त, त्यहाँबाट निस्केर एउटा बालक त होइन जोजल्यमान होइन तपाईँको चाहिँ बालक त अग्नि त्यो जलाइरहेको किनारामा आएर एउटा दाउरामा अड्किएर बस्यो, अड्केर बसेको देख्यो। उसका चाहिँ ज्ञाति बन्धुहरू सबैले देखे, त्यो प्रायङ्क त्यो गर्भ फुटेर त्यहाँबाट एउटा बालक निस्कियो नि त। बालक निस्केर धन्न तपाईँको दाउरामा अड्किएर बस्यो। उसका ज्ञाति बन्धुहरूले देखेपछि त आँखाले विश्वासै गर्न सकेन। अब लासको तपाईँको गर्भ फुटेर एउटा जीवित बालकको त्यहाँ जन्म भएको जस्तै तपाईँको त्यो मसानमा जन्मेको हो नि त यो डब्ब डब्ब, त्यो पनि दाउरामा अड्केर जीवन धन्न बच्यो भनौँ न। पुण्य थियो नि त। पुण्यले भनेको तपाईँलाई जस्तो सुकै अन्तरायबाट पनि बचाउँछ क्या पुण्य। त्यसैले पुण्यवान बन्नुपर्छ भन्ने। हत्त न पत्त उसका आफन्त इष्टमित्र ज्ञाति बन्धुहरूले हो हो बालक जन्मियो, राजकुमार जन्मियो भनेर तपाईँको चाहिँ अब कहीँ सुनेको छ तपाईँले? कुनै पनि कथामा त्यस्तो सुन्दैन। ल, जलाएको आमाको काखबाट गर्भ फुटेर तपाईँको राजकुमार जन्मियो रे, ल अब भयो त। अब हत्त न पत्त आगोबाट बचाउनको निमित्त ज्ञाति बन्धुहरूले हत्त न पत्त उसलाई सुरक्षित तवरले त्यो होइन मसानबाट झिकेर आफ्नो बजेको हातमा अन्तश अब के गर्ने, आमा बितिहाल्यो, अब यो कसलाई दिने भनेर त्यहाँबाट उसको बजेलाई त्यो राजकुमार सुम्पिदिएको थियो होइन। अब चितामा जन्मेको होइन, चिताको अग्निबाट पनि बचेको होइन, चिताको दाउरामा अड्किएको हुनाले, अड्किएर उसको जीवन जस बचेको हुनाले उसको नाम नै रहन गयो डब्ब भनेर नामाङ्करण गर्न पुगेको हो, नामाङ्कन गर्न पुगेको हो। हेर्नुहोस् त, एउटा चितामा जन्मिएको, अग्निले पनि केही गर्न नसकेको होइन, आमा बितेर गयो, आमाको त अब के गर्ने, सकियो तपाईँको चाहिँ, आमाले जन्माएकै होइन भन्नु पर्ला। अब आमाले गर्भ मात्रै राखेको, अग्निले गर्भै फुटाएर त्यहाँबाट निस्केको चितामा, बजेले उसलाई हुर्काए बढाए। यसरी चिताको दाउरामा अड्किरहेको जीवन जस्तै भएको हुनाले डब्ब भनेर नामाङ्करण गरियो। त्यसपछि मल्लहरूको मल्ल राजमहेशीको पुत्र भयो नि त ऊ। मल्ल राजमहेशीको पुत्र भएको कारणले गर्दाखेरि मल्लपुत्र दब्ब भनेर नाम रहन गएको चाहिँ हो। एक किसिमले मल्लपुत्र पनि भयो, एक किसिमले चाहिँ चिताको दाउरामा अड्किएको हुनाले उसलाई दब्ब भनेर नाम राखिएको, मल्लपुत्र दब्ब, यानि कि दब्बमल्लपुत्र जे भने पनि उही हो। यसरी उहाँको नाम चाहिँ त्यसरी रहन गएको हो। ल हेर्नुहोस् त कस्तो जीवन भयो। पुण्यवान व्यक्तिहरूलाई त तपाईँको अग्निले पनि छुँदैन, तपाईँको चिताले पनि जलाउन सक्दैन तपाईँको चाहिँ होइन। आफ्नो पुण्यको आनुभावले तपाईँको गर्भ तपाईँको नखुले पनि तपाईँको त्यसरी अग्नि तपाईँको दिँदाखेरि रापले फुतेर त्यहाँबाट निस्केको। अब के गर्ने, अब विचित्रको जन्म भयो नि त, विचित्रको जन्म भयो। यो दब्बमल्लपुत्र विचित्रकै हो, मान्छे चाहिँ विचित्रकै हो। अनि हजुरआमाले बजैले उसलाई हुर्काएको बढाएको, सबै बजैले नै हुर्काएको बढाएको भयो होइन। कति वर्षसम्म त भन्दाखेरि 7 वर्ष पुग्यो, बच्चा थियो। बच्चैदेखि उसको संस्कार, कर्म संस्कार भनेको एकदमै मैत्री करुणाले युक्त भएको कर्म संस्कार थियो होइन। अलिकति मैत्री करुणा भएको चित्त भनेको चाहिँ धर्म कर्ममा लाग्छ नै होइन। त्यो समयमा चाहिँ यो गौतम बुद्ध भन्नु पर्यो मल्लहरूको राज्यमा भिक्षाटन आउनुभएको थियो, चारिका गर्दै होइन। अब भिक्षाटन मात्रै भन्नु भएन, तपाईँ भिक्षाटन गर्दै तपाईँको धर्महरू प्रचार गर्दै होइन, चारिका गर्दै भन्छ त्यसलाई चाहिँ। भिक्षुहरूका साथ नै आउनुभएको थियो भगवान बुद्ध। यसरी भगवान बुद्ध चाहिँ तपाईँको मल्ल देशमा, मल्ल राज्यमा चारिका गर्दै अनुप्रिय भन्ने आँपको बगैँचामा यो आराम गरिरहनु भएको थियो, विश्राम लिनु भइरहेको थियो होइन। यसरी चाहिँ तपाईँको आँपको बगैँचामा भगवान बुद्ध प्रमुख भिक्षु सङ्घहरू त्यो विश्राम गरिरहनु भएको त्यो दृश्य चाहिँ ठ्याक्कै त्यो राजकुमारले देखे। 7 वर्षको राजकुमारले प्रसन्न भयो। किन भन्दाखेरि कल्पौँदेखिको पारमिता पनि छ उसँग, मनमा श्रद्धा पनि छ, बाल्यकालदेखि मैत्री करुणा, अनि अघिल्लो बुद्धको शासनकालमा पनि प्रवजित भएर थुप्रै ध्यान साधना अभ्यास पनि गरेर आएको, उसको बाटो नै त्यो तपाईँको प्रवजितको बाटो थियो। उसलाई त भगवान बुद्ध प्रमुख भिक्षु सङ्घको त्यो दृश्य तपाईँको देख्ने बित्तिकै मनमा के उत्पन्न भयो त भन्दाखेरि म पनि प्रवजित भएर जान्छु, म पनि प्रवजित भएर जान्छु। अब बाल हत भन्छ नि त, बच्चा बेलामा त्यसरी मनमा ठाँट लियो भने त लियो लियो बच्चाहरूले होइन, त्यस्तो हुन्छ नि त बच्चा बेलामा त, ए मलाई यो चाहियो भनेपछि चाहियो चाहियो, बच्चाहरूको त्यो बाल हट भन्छ त्यसले चाहिँ। गएर चाहिँ बजे कहाँ अब हुर्केको भएको कारणले बजे कहाँ गएर भन्न थाले, बजे बजे बजे, किन नाति किन नाति किन नाति, मैले आँपको बगैँचामा भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई देखेँ, बडा मनमा शीतल छायो, आनन्द खुसी लाग्यो मलाई। कस्तो आनन्द बाबा, कहिले देखेको छैन होइन, अब देख्यो, देख्ने बित्तिकै अब चिन्नु नै जान्नु, उसलाई त आनन्द। संस्कार हो क्या, संस्कार, कर्म संस्कारले त्यस्तो गर्छ क्या तपाईँ। मलाई पनि प्रवजित हुन मन लाग्यो बजे, मलाई प्रवजित गराइदिनुहोस्, मलाई पनि प्रवजित गराइदिनुहोस्, म प्रवजित नभइकन बस्दै बस्दिनँ, मलाई प्रवजित गराइदिनु पर्यो, मलाई प्रवजित गराइदिनु पर्यो भन्छ। बजे त अचम्म लाग्यो, यो 7 वर्षको यो राजकुमारले के भनिरहेको छ यो? न कसले उसलाई प्रवजितको कुरा बतायो, न प्रवजित हुनु भयो भने पुण्य लाग्छ कसरी बतायो, ए संसारबाट मुक्त भएर जाने मार्ग प्रवजित हो भनेर कसरी भन्यो उसलाई, कसैले के त भनेको छैन यसलाई, तर पनि उसको मनमा प्रवजित हुने यस्तो 7 वर्षको उमेरमा खेल्ने हुर्किने होइन बढ्ने यस्तो समयमा बजे चाहिँले पनि सोच्यो यसको इच्छा छ भने उसलाई प्रवजित गराइदिनु ल, पक्कै पनि यसले कुनै न कुनै कर्म संस्कार बोकेर आएको छ र पो यसले यसरी प्रवजित हुन चाहन्छु भनेर भनेको होला नि त, नत्र 7 वर्षको कहिले नदेखेको मान्छेले एकैचोटि यसरी कसरी भन्न आउँछ।
हैन। त्यसपछि बजेले ल नाति तिम्रो इच्छा साँच्चैकै प्रव्रजित हुने हो त भनेपछि राजकुमारले पनि के भने, हो बजे म त प्रव्रजित भएर जान्छु, म त प्रव्रजित भएर जान्छु। साँच्चैकै हो, साँच्चैकै हो। फेरि फर्किन सर्किन फेरि मन लागेन यताउता भन्न पाउँदैन, केही पनि भन्दैन। मलाई प्रव्रजितै हुन मन लाग्छ, म प्रव्रजितै भएर बस्छु। मैले भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई पनि देखिसकेँ, मनै आनन्द शीतल शान्त भयो मेरो, प्रव्रजित भएर जान्छु भनेर बजेलाई भनेपछि बजे पनि अब बजेलाई चाहिँ नाति साह्रै प्यारो, त्यसो हुन्छ नि त, छोराहरू जति प्यारो हुन्छ त्यसपछि नाति नातिनीहरू त्यति साह्रै झन् प्यारो हुन्छ भन्छ। अनि आफ्नो प्यारो नातिको तपाईँको इच्छा पुरा गर्नको निमित्त लाहो भनेर चाहिँ 7 वर्षको त्यो नातिलाई लिएर हैन भगवान बुद्ध कहाँ जानुभयो। बजे त त्यस्तो छ, फेरि बजे कोही कोही हुन्छ नि त तपाईँको घरमा सानो बच्चाहरूले म पनि प्रव्रजित हुन्छु भन्ते बन्छु भन्यो भने कतिले गाली गर्छ नि त, तात के भन्छ, नचाहिने कुरा गर्छ, त्यस्तो पनि भन्छ। ठुलो भएपछि कमाएर पालन पोषण गर्छु भन्नु छैन, प्रव्रजित भएर जान्छु भन्छ, मागेर खान जाने, तात लाज मर्दो भनेर कतिले गाली गर्नु होला, नबुझेर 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 अज्ञानताले भन्छ होला। तर कतिले त त्यसो ओहो हामीले प्रव्रजित हुनुपर्छ भनेर भनेकै छैन, प्रव्रजित भएर गयो भने यस्तो धर्म लाग्छ कर्म लाग्छ भनेकै छैन, संसारको उद्धार गर्न पाउँछ भनेकै छैन, ऊ आफैले भनेको। कर्म संस्कार नभएको मान्छेले त्यसरी त भन्दैन भन्ने कुरा जान्नु पनि पर्छ नि त। तपाईँको छोराछोरीले त्यसरी आफैले त्यसरी भनेको छ कहिले? त्यसरी भनेको छ भने चाहिँ त्यसको संस्कार छ, पक्कै संस्कार छ। तर तपाईँले उसलाई सम्झाएर भन्न लगाएको हो भने चाहिँ तपाईँको कारणले भयो नि त, सहेतुको चित्त भयो नि त, त्यो अहेतुको चित्त भयो नि त। अहेतुको चित्त तपाईँको हो, प्रव्रजित हुने अहेतुको चित्त कसैले प्रोत्साहित गरेर कसैले घचेटेर त्यो आएको उत्पन्न भएको चित्त होइन भने त्यो अहेतुको चित्त, त्यो चाहिँ प्रव्रजित हुने अहेतुको चित्त भनेको त कमताको होइन नि तपाईँको चाहिँ। फेरि त्यो पनि 7 वर्षको हो। बजेले भगवान बुद्ध कहाँ लिएर गएर भगवान बुद्धलाई बिन्ती गरे, भगवान शास्ता मेरो नाति प्रव्रजित हुन्छु भन्छ। भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई देखेपछि मनमा आनन्द शीतल शान्त भयो भन्छ। बडा खुसी भएर प्रव्रजित हुन्छु भनेर मलाई सुनाउन आए। भगवान शास्ता मेरो नातिको इच्छा पुरा गरिदिनु पर्यो हैन, जन्मिँदै तपाईँको चाहिँ यसरी उसको बित्यो आमा, जन्मिनै नपाए पनि नपाइकन उसको आमा बित्यो, चितामा जन्मिएको यो छोरो, यो चाहिँ दब्ब राजकुमार अहिले प्रव्रजित हुन्छु भन्छ, पक्कै पनि केही संस्कार छ यसको, मलाई त्यस्तो लाग्छ भगवान शास्ता। त्यसैले भगवान सामुन्ने म प्रार्थना गर्न चाहन्छु, मेरो नाति दब्ब राजकुमारलाई प्रव्रजित गराइदिनु, प्रव्रजित गराइदिनु, मेरो बिन्ती छ भगवान शास्ता भनेर भने। त्यसपछि भगवान शास्ता मुसुक्क हाँस्नुभयो। यो दब्ब राजकुमार साधारण भिक्षु बन्दैन, यो त अग्र महाश्रावक बन्छ। यो के को? यसले त प्रार्थना गरेर आएको छ, शयनासन व्यवस्थापनमा अग्र महाश्रावक हुने प्रार्थना गरेर आएको छ। 1 लाख कल्प अगाडिको प्रार्थना अब यो शासनमा यसको पुरा हुने भयो भनेर भगवान बुद्धले एउटा भिक्षुलाई बोलाएर प्रव्रजित गर्ने अनुमति दिनुभयो। ल राजकुमार दब्बलाई पनि प्रव्रजित गराइदिनु हैन। अनि भगवान बुद्धको आज्ञा अनुसार भिक्षुले पनि दब्ब राजकुमारलाई प्रव्रज्या गर्नको निमित्त जुन विधि छ, विधान छ, त्यही अनुसार चाजो बाजो पनि मिलाए। केस खौरिनुपर्छ नि त, टुप्पीदेखि काट्नुपर्छ तपाईँको, केस खौरिनुपर्छ। यसरी प्रवजित गर्नको निमित्त सबै चाजो बाजो मिलाएर एउटा भिक्षुले यो दब्ब राजकुमारलाई स्मृतिपूर्वक यो कपाल जुन खौरिरहेको छ, केस खौरिरहेको छ, स्मृति राखिराख्नुहोस् है। सांसारिक विषयवस्तुहरू जसरी हामीले केस खौरिँदाखेरि यो चाहिँ केस भनेको त फोहोर नै हो तपाईँको, त्यसलाई हामीले फ्याँकेको जस्तै, त्यागेको जस्तै प्रवजित भएकाहरूले संसारिक विषयवस्तुहरू सबै त्याग्नुपर्छ। होस राखिराख्नुहोस् है राजकुमार भनेर भिक्षुले कपाल खौरियो। अब यो कपाल, यो केस टाउकोमा तपाईँको पुरै केसहरूको 4 भाग गरौँ अहिलेको लागि। एक भागको कपाल यसरी खौरिँदाखेरि एक मुठाहरू चाहिँ कपाल यसरी काट्दै खौरिँदै गरिसकेपछि एक भाग जति काटिसकेपछि त हैन, कपालहरू खौरिँदै गर्दाखेरि त त्यो दब्ब राजकुमार त श्रोतापन्न भयो तपाईँ, हैन। पहिलोपल्ट नै तपाईँको केस काटेर खौरिँदाखेरि श्रोतापन्न भयो दब्ब राजकुमार। फेरि अनि दोस्रो पटक कपाल खौरिँदाखेरि फेरि तपाईँको चाहिँ मार्गफलमा माथि चढेर सकृदागामी भए। फेरि फेरि त केस काट्दै जाँदाखेरि चाहिँ अनागामी भए। जब त्यो भिक्षुले प्रवचित गर्नको निमित्त हैन सबै केसहरू मुण्डन गरे, यानि कि सबै केसहरू खौरिसकेपछि त केसै नरहिसकेपछि त त्यो दब्ब कुमारको हृदयमा पनि कुनै पनि क्लेश बाँकी रहेन। सबै त्यो कपाल खौरेर पठाए जस्तो मनमा भएका सबै बाँकी रहेका संस्कारहरूलाई पनि सबै उसले चाहिँ खौरिँदै, यता भिक्षुले कपाल शिरमा कपाल खौरिरहे जस्तै उसले पनि भित्रभित्र स्मृति राख्दै होस राख्दै आफ्नो मनका जति पनि संस्कारहरू छन् त्यो सबै खौरेर पठाइदिए। अन्तमा टाउकोमा कपाल पनि खौरिन सक्यो, मनमा भएको त्यो संस्कारलाई पनि खौरेर पठाइसकेपछि अन्तश यो दब्ब राजकुमार त कपाल खौरिन सकिनु र उसले अरहन्त फल प्राप्त गर्नु एकै क्षणमा भयो। ल हेर्नुहोस्, यो दब्ब राजकुमार त तपाईँको टाउकोमा कपाल खौरिँदै गर्दाखेरि नै अरहन्त फलमा पुगेको, कपाल खौरिन सकेको उसले अरहन्त फल प्राप्त गर्न सकेको। यसरी तपाईँको चाहिँ 7 वर्षको समयकालमा नै भन्नु पर्ला। ल, एउटा बाल्यकालमै तपाईँको चाहिँ प्रवजित भएका यो दब्ब राजकुमार त केस खौरिँदै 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 तपाईँको अरहन्त फलमा प्रतिष्ठित भए, हैन? यो पनि एउटा अद्भुत घटना हो। किन यसरी भएको त भन्दाखेरि अब हेर्दाखेरि ए यो चाहिँ अब सानो 7 वर्षको हो, यो राजकुमारले त केही भगवान बुद्धको शिक्षा धारण गरेको पनि छैन, पालन गरेको पनि छैन, शिक्षा लिन्छु भनेर जब भर्खरै केस खौरिन आएको छ भनेपछि त भगवान बुद्धको शिक्षाले अरहन्त फल प्राप्त हुन्छ भनेर भनिएको त होइन कि क्या, उसले त अभ्यास गरेकै छैन, तैपनि ऊ अरहन्त भएर गए त अब भन्नु होला। तर केस खौरिँदै गर्दाखेरि स्मृतिवान भएर बसेको पनि छ र उसले भगवान बुद्धकै शिक्षा तपाईँले अभ्यास गरेर आउनुभएको थियो। यो जन्ममा नभए पनि उसले पहिलाका जन्महरूमा जति पनि बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनुहुन्छ सबै बुद्धहरूले त्यही तपाईँको शिक्षा त दिनुहुन्छ, एउटै शिक्षा दिनुहुन्छ उहाँहरूले।
यही अभ्यास गरेर आएको त हो नि त। उसले अभ्यास गरेर आएरै पुण्य संस्कार भएकै कारणले उसले त्यसरी तपाईँको चाहिँ अरहन्त फल प्राप्त गर्न सकेको हो, अरहन्त फल प्राप्त गर्न सकेको हो। यसरी दब्ब राजकुमार प्रव्रजित पनि भए। प्रव्रजित भएर शिर खौरिन सक्ने बित्तिकै बुद्ध शासनको श्रेष्ठ फल अरहन्त फल प्राप्त गरी अरहन्त फलमा प्रतिष्ठित भए। कति आनन्द हैन? त्यसैले अहिले पनि भिक्षुहरूले त्यो केश खौरिँदाखेरि केश खौरिन आयो भने ध्यान भावना गर्न लगाउँछ नि, केसा लोमा नखा दन्ता तचो तच पञ्चक ध्यान भावना भनेर भनिन्छ। त्यो अशुभ ध्यान भावना पनि पर्छ। तपाईँलाई सेतो कपडा लगाउँछ अनि त्यो केश खौरेर त्यो सेतो कपडामा केश जम्मा पार्छ नि, किन थाहा छ? त्यो सेतो कपडामा केश त राम्रोसँग देख्छ नि त, कालो केशहरू त होइन। अनि त्यसपछि तपाईँको चाहिँ यो केश भनेको चाहिँ तपाईँको क्लेश जस्तै, क्लेशहरू पनि कालो हुन्छ नि त होइन। हो, यो कालो कपाललाई हामीले खौरे जस्तै मनमा भएको कालो क्लेशलाई पनि हामीले के गर्नुपर्छ? खौरेर पठाइदिनुपर्छ। ल हेर यस्तो छ कालो केश, कति कालो छ होइन। अब यो हाम्रो सेतो कपडा भनेको हामीले यो मनलाई त्यत्तिकै सेतो बनाउनु पर्छ। यो सेतो कपडामा त्यो कालो केश जाँदाखेरि कस्तो देखिन्छ नि होइन। त्यो सेतो कपडालाई कालो केशले कति तपाईँको चाहिँ छोपेर नराम्रो बनाइदिन्छ नि त। त्यसरी नै क्लेशलाई हामीले हृदयमा राख्यो भने त्यसरी नै सेतो हृदयमा क्लेशहरूले त्यसरी नै फोहोर पार्छ। त्यसरी त्यसलाई चाहिँ केश काटे जस्तो काटेर क्लेशहरूलाई पनि काटेर फ्याँकिदिनुपर्छ र आफ्नो यो मनलाई चाहिँ सेतो कपडा जस्तो हैन सफा चट पवित्र बनाउनु पर्छ भन्ने अर्थले त्यसरी लगाउनु छ क्या तपाईँको, त्यसरी लगाउँछ। अनि यो अशुभ पनि हो, यो केश भनेको शुभ होइन, त्यो अशुभ हो। केश भनेको फोहोर हो हैन। त्यसैले क्लेशहरू भनेको पनि अशुभ नै हो, फोहोर नै हो। त्यसले मनलाई फोहोर पार्छ, त्यसलाई पनि हामीले काटेर पठाउनुपर्छ। अनि हामी सेतो कपडा जस्तो निर्मल विमल हुन्छ, पवित्र हुन्छ नि त, शुद्ध परिशुद्ध विशुद्ध र त्यसपछि विमुक्त भएर जान्छ नि त होइन। त्यसरी तपाईँले केस काट्छ कि। अनि भन्तेहरूले अहिले पनि न कसैको संस्कार छ कि कर्म संस्कार होला कि, पहिलाका जन्महरूमा कर्म संस्कार भएकाहरू त तपाईँको चाहिँ केस काटिरहँदाखेरि मा पनि अरहन्त भएर जान सक्छ, मार्गफल भयो भने प्रतिष्ठित हुन सक्छ तपाईँ। यहाँ थुप्रै छ त्यस्ता घटनाहरू भगवान बुद्धको शासनकालमा। यो दब्ब राजकुमार पनि त्यस्तै भयो। केस खौरिँदै गर्दाखेरि केस तपाईँको खौरिन सकिसकेपछि दब्ब राजकुमारले पनि क्लेश नाश गरेर श्रेष्ठतम अरहन्त फलमा प्रतिष्ठित भए। ल, आजको लागि यति नै। बुद्ध शासनमा चाहिँ प्रवेश भयो दब्ब राजकुमारको। अब साँच्चैकै उसले शयनासन व्यवस्थापन भिक्षुहरू मध्येमा अग्रस्थान पनि कसरी प्राप्त गर्छ भन्ने विषयलाई चाहिँ अब भोलि शनिबार हो क्यारे है। शनिबार पनि धेरै उपासक उपासिकाहरू, शनिबार चाहिँ अलिकति कम उपासक उपासिकाहरूले धर्म देशना सुनेको देखिरहेछु कि। अहिले हाम्रो 116 जना भन्दा पनि बढी छ होइन। त्यो शनिबार भयो भने घट्दो रहेछ क्या। शनिबार सायद चाहिँ उपासक उपासिकाको व्यस्तताको कारणले होला, तर समय मिलाएर सुन्नुपर्छ भन्छु म चाहिँ। देशना चाहिँ सुन्नुहोस्, धेरै सुन्नुहोस्। तपाईँको चाहिँ देशना हाम्रो पालामा त्यस्तो देशना सुन्न पाएन होइन। त्यति बेला हामीले त्यस्तो देशना सुन्न पाएको भए कति जाति हुन्थ्यो जस्तो दिनदिनै देशना सुन्नु पायो। म त दिनभर दिनभर सुन्थेँ पहिला हाम्रो ज्ञानपिक भनेको डोराई टेराई होइन। अहिले त तपाईँको एउटै देशना सुन्नु पर्दैन। तपाईँको ए युट्युबमा जानुहोस्, तपाईँको कति छ हाम भन्डेकै तपाईँको भिक्षु विमलो फेसबुक च्यानल छँदैछ, तपाईँ युट्युब च्यानल छँदैछ, हेर्नुहोस् तपाईँ मजाले हेर्नुहोस्, कति सुन्ने देशनाहरू त बाबा। अहिले त यो माइपिस्नो भन्ने नै हुँदैन तपाईँको चाहिँ। माइपिस्नो भन्ने हो भने देशना सुन्न पाइहाल्छ, तपाईँको मोबाइलमा सुन्ने कि जता गयो उतै सुन्न पाइन्छ, भान्सामा जाने कि तपाईँको लुगा धुँदै सुन्ने कि सुतेर सुन्ने कि बिरामी हुँदाखेरि सुन्ने कि परित्राण सुन्ने कि के मात्र नसुन्ने। अरे बापरे, अहिलेको यो जमाना त बडा विचित्रको जमाना छ नि त तपाईँको चाहिँ। यस्तो प्रविधिको जमानामा तपाईँको समय खेर फाल्नु पर्दैन क्या। पहिला पहिला पो तपाईँको केही थिएन, तपाईँको चाहिँ देशना सुन्न जानु पर्यो, साइड जुराउनु परे जस्तै गर्नु पर्थ्यो पहिला, भन्तेहरूको समय मिलाउनु पर्यो, बिहार जानु पर्यो, सबै चाँजो बाँझोहरू मिलाउनु पर्यो हैन। अहिले त घर घरमा तपाईँहरू कति सुतिरहेको होला, कति चाहिँ मजाले सोफामा बसिरहेको होला, कति खाना खाइरहेको होला, कति चिया पिइरहेको होला हैन, कति झ्यालमा बसिरहेको होला, कति कौसीमा तिन खुट्टे मारेर बसेको होला, कोही मुसो मुसो हाँसेर सुनिरहेको होला हैन। कति आनन्द, दिनदिनै सुन्न पाउने नयाँ नयाँ कुराहरू, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ कुराहरू। अनि यस्तो बेलामा सुन्नुहोस्, तपाईँको व्यस्तताको बावजुद पनि समय मिलाएर सुन्नुहोस्, सुन्नुहोस् भन्छु म त। एउटा कर्म संस्कार भए पनि हामीले बनाइरहेको हुन्छ, ताकि कुनै बेला हामीलाई त्यस्तै अवसर पायो भने त्यो अवसरबाट तुरुन्तै मार्गफल प्राप्त गर्न सक्ने अवसर हामीलाई पुण्य हामीले सञ्चित गरिरहेको हुन्छ कि यो देशनाहरू सुनिरहने भनेको पनि एक किसिमको पुण्य नै हो नि त हैन। तपाईँको चाहिँ त्यो पुण्यको आनुभावले एक दिन त्यस्तै हेतु जुड्यो भने तुरुन्तै तपाईँको मार्गफल प्रतिष्ठित हुन सकिन्छ। त्यस्तो है। अब यहाँ पनि त घटना त्यस्तै छ। त्यो घटना हाम्रो लागि त एउटा आदर्शै हो। त्यही भएर हामीले उहाँहरूको श्रावक चरित्रहरूको कथा देशना सुन्नुपर्ने अब थुप्रै बाँकी छ हैन। आदि पनि गएको छैन होला, महाश्रावक चरित्रहरूको चाहिँ आदि पनि गएको छैन। तैपनि सबै देशना गर्छु भनेर चाहिँ कम्मर कसेको छु, तपाईँहरू पनि कम्मर कसेर सुन्नु होला हैन, सासो प्यासो गरेर नसुनाउनु होला हैन। ल त उपासक उपासिका, आजकोलाई चाहिँ यति नै गर्नु पर्ला है। अब छँदैछ हाम्रो चाहिँ हैन, के भन्छ एउटा उखान छ नि त हैन, मृत्युले नसाचेसम्म हामी चाहिँ देशना गर्दै जान्छौँ, देशना सुन्दै जान्छौँ, कसले रोक्न सक्छ हैन। ल त उपासक उपासिका, अन्तमा अब पुण्यानुमोदन गर्नु अगाडि एकजना हाम्रा उपासकको यहाँ चाहिँ साधु अनुमोदन गर्न बाँकी छ, त्यो साधु अनुमोदन पनि गरौँ। एकजना हाम्रा उपासिका हुनुहुन्छ, असाध्यै श्रद्धावान उपासिका, हाम्रो दिनानुदिन चाहिँ धर्मदेशना सुनिरहनुहुन्छ र उहाँ हाम्रो ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। ज्ञानलक्ष्मी बज्राचार्य हुनुहुन्छ डौगाल पाटनबाट है। उहाँले चाहिँ मासिक रूपमा त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्दै आउनुभएकी उपासिका पनि हो है। र अहिले ज्येष्ठ महिनाको यानि कि जेठ महिनाको मासिक सदस्यता धर्मदान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ ज्ञानलक्ष्मी बज्राचार्य डौगल पाटनबाट। उहाँलाई धेरै धेरै साधुवाद छ। देशना सुन्दै गर्नुहोला, पुण्य सञ्चित गर्दै जानुहोला र पुण्यले नै हामीलाई सुख शान्ति प्रदान गर्ने हो। यस्तै गरी हाम्रा एकजना श्रद्धालु उपासक हुनुहुन्छ शाक्य रत्न, उहाँले हिजो एउटा म्यासेज पठाउनु भएको छ, यो पनि पढिहालौँ है। उहाँ लेख्नुहुन्छ, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, श्रद्धेय विमलो भन्ते सादर वन्दना। श्रद्धेय भन्ते, सानेपा ललितपुर निवासी त्रिबोधि विपश्यना ध्यान केन्द्रका क्रियाशील सदस्य सुलोचना शाक्यबाट 2082 सालको मासिक सदस्यताको धर्मदान स्वरूप वार्षिक सदस्यता एक मुस्त रु 12,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ भनेर चाहिँ उहाँले चाहिँ भन्तेलाई खबर गर्नुभएको छ है। उहाँ हाम्रो सुलोचना शाक्य उपासिका हाम्रो चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ र उहाँ श्रद्धालु उपासक पनि उपासिका पनि हुनुहुन्छ र त्रिबोधिको कार्यक्रममा प्राय समय मिलेको खण्डमा उहाँले चाहिँ कार्यक्रममा सहभागी भएर पनि पुण्य सञ्चित गरिरहनु भएकै छ हैन। र हाम्रो यो शाक्य रत्न उपासकको दिदी पनि हुनुहुन्छ क्यारे उहाँ चाहिँ हैन, दिदी पर्छ है। र उहाँले चाहिँ यो 82 सालको एक वर्षको वार्षिक एक मुष्ट सदस्यता धर्मदान स्वरूप रु 12,000 जुन श्रद्धा दान व्यक्त गर्नुभएको छ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि, यो पुण्यको आनुभावले उहाँ सुलोचना शाक्य सानेपा है ललितपुर निवासी सम्पूर्ण परिवारजनहरूमा यो पुण्यको आनुभावले हित सुख होस्, मङ्गल होस्, कल्याण होस्, जे होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित भएर जीवनमा अत्याधिक पुण्य सम्पादन गरी जीवनलाई धन्य बनाउन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र उपासक उपासिकाहरू, त्यस्तै गरी हाम्रो चाहिँ यहाँ एकजना अर्को उपासिकाको पनि यहाँ थियो क्यारे, एकजना हाम्रो उपासिका हुनुहुन्छ, यो हाम्रो प्रभा कंसाकार उपासिका हुनुहुन्छ। हाम्रो यो प्रभा कंसाकार उपासिका पनि अत्यन्त श्रद्धावान उपासिका हुनुहुन्छ, लाजिमपाट हैन, यो लाजिमपाट हो कि लाजिमपाट है, यहीँ काठमाडौँबाट हुनुहुन्छ। र उहाँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ भने हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको प्राय कार्यक्रम सबै कार्यक्रममा उहाँ सहभागी भएर पुण्य सञ्चित गर्दै आउनुभएकी उपासिका पनि हुनुहुन्छ भने हाम्रो यो साँझको 6:30 बजेदेखिको त्रिबोधि जुम साकच्छा कार्यक्रममा पनि नियमित सहभागिता उहाँले जनाइरहनु भएको छ। र उहाँ हाम्रो चाहिँ उपासिकाले आज श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ 9 गते उहाँको शुक्रबार है, उहाँको जहान चक्ररत्न कंसाकारको चाहिँ यो पुण्यतिथि परेको उपलक्ष्यमा उहाँले चाहिँ उहाँको चक्ररत्न कंसाकार उपासकलाई सुगति निर्वाण प्राप्तिको कामना गर्दै भोजन दान, परित्राण र बुद्ध भगवानको प्रतिमा अगाडि दियो प्रज्वलन गरिदिनु हुन पनि उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ प्रभा कंसाकार लाजिमपाटबाट। र उहाँले श्रद्धा दान स्वरूप रु 1500 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो दान पुण्यको आनुभावले उहाँ दिवंगत चक्र रत्न कंसाकार उपासकलाई सुगति निर्वाण प्राप्तिको लागि यो पुण्य हेतु होस्, आधार भरोसा होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र प्रभा कंसाकार लगायत उहाँको छोरा सम्पूर्ण स्वर्णिम लगायत सम्पूर्ण परिवारजनमा हित सुख मङ्गल कामना गरी उहाँहरू सबैलाई साधु अनुमोद पनि व्यक्त गर्न चाहन्छु है। यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, उहाँ चाहिँ बुटवलबाट हुनुहुन्छ। उहाँ उपासिका वसुन्धरा है, वसुन्धरा तुलाधर हो है। उहाँ उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको चाहिँ क्रियाशील सदस्य नै हुनुहुन्छ। उहाँले चाहिँ अब प्राय गरेर चाहिँ मासिक रूपमा सदस्यता धर्मदान श्रद्धा व्यक्त गर्दै आउनुभएकी उपासिका पनि हुनुहुन्छ है। र त्रिबोधि विपश्यना ध्यान केन्द्रको कार्यक्रमहरूको लागि पनि बेला बखतमा उहाँले श्रद्धा दानहरू व्यक्त गर्दै पठाउनु भएको छ हैन। र उपलक्ष्य अवसरको समयकालमा पनि थुप्रै पुण्यहरू सञ्चित गर्दै आउनुभएकी उपासिका वसुन्धरा तुलाधरको पनि ज्येष्ठ महिनाको पनि मासिक सदस्यता स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ वसुन्धरा तुलाधर उपासिकालाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। ल त उपासक उपासिका, आजको लागि चाहिँ यति नै गर्नु पर्ला है। पछि बाँकी भएका चिजहरू केही छन् भने भन्तेलाई खबर गर्नु होला। जसले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा आस्था गौरव राखेर आजसम्म आर्थिक रूपमा, भौतिक रूपमा, प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा साथ सहयोग दिइरहनु भएको छ। देश विदेशबाट पनि सम्पूर्ण उपासक उपासिकाले सहयोग गर्नु भइरहेको छ। तपाईँहरूकै साथ सहयोगले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निरन्तर रूपमा चाहिँ निर्माण कार्यहरू अगाडि बढ्न सकिरहेको हो। अहिले पनि हाम्रो निर्माण कार्य अगाडि बढिरहेकै छ। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूलाई चाहिँ मनकारी दानी दाताहरूलाई मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। र अहिले निरन्तर अगाडि बढिरहेको समयकालमा पनि हाम्रा उपासक उपासिकाहरूको साथ सहयोगको पनि निरन्तर हामीलाई आवश्यक रहिरहेको छ। यो दान पुण्यको आनुभावले तपाईहरुको जीवनमा सुख शान्ति छाओस्, मंगल होस्, कल्याण होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशाहरू पनि हटेर जाओस् र जीवनमा तपाईले गरिरहनुभएका कार्यहरू, उद्देश्य लक्ष्य राखेका कार्यहरू पनि सिद्ध गर्न सकोस् र आफ्नो मनका इच्छाहरू पूरा गरी जीवनलाई धन्य बनाउन सकोस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुन्छ है, गुणकेशरी शाक्य, अनुपमा शाक्य, अर्पणा शाक्य परिवारबाट बुबा धर्मरत्न शाक्य र आमा इन्द्रदेवी शाक्यको नाममा भनेर त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 3000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो दान पुण्यको आनुभावले उहाँका दिवंगत बुबा धर्मरत्न शाक्य लगायत आमा इन्द्रदेवी शाक्य लगायत सम्पूर्ण बितेर जानुभएका ज्ञाति बन्धुहरूको सुगति निर्वाण कामना पनि गरौँ र यो पुण्य गर्नुहुने गुणकेशरी शाक्य, अनुपमा शाक्य र अर्पणा शाक्य लगायत सम्पूर्ण परिवारहरूमा पनि यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जे होस् भन्दै अब चाहिँ हामी पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै अन्तमा प्रत्यक्ष अप्रत्यक्ष देशना श्रवण गर्नुहुने सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरूमा आजको पुण्यको आनुभावले सबैको जीवनमा मङ्गल होस्, कल्याण होस् र मार्गफल निर्वाण धर्म साक्षात्कार गर्न सकोस् र सबै पुण्यवान बन्न सकोस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई सुस्वास्थ्य लाभ होस्। आजको शुक्रबार सबैको मङ्गल होस्।